हेलो मिनासान कन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले धेरै समय पछाडि फेरि तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर आइसकेको छु, जुन चाहिँ हामी एसएसडब्लु फुड सर्भिससँग सम्बन्धित रहेर हाइजिन कन्ट्रोलको लेसन वाइज मोडल क्वेसनहरू गर्दै थियौँ। योभन्दा पहिले मैले पार्ट 1 को भिडियो चाहिँ यो नम्बर योमबानसम्म हालेको थिएँ। त्यो बेला मैले एउटा बाचा गराएको थिएँ। मिनासान सबैजनालाई धेरै धेरै धन्यवाद छ। फेरि आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जुन तपाईहरुको लागि बनाएको भिडियो हो। यसमा चाहिँ मैले 500 सब्सक्राइब पुगेपछि अर्को भिडियो आउँछ भनेको थियो, त्यो पुरा गर्नुभएको छ। मलाई कति धेरैजनाले कमेन्ट गर्नुभएको छ भिडियो हालिदिनु भिडियो हालिदिनु भनेर है। त्यसको लागि मैले भिडियो एकदमै ढिला गरेँ, गोमेन नासाई। र सबैजनाले भिडियो हेरिदिनु भएको छ, अझ धेरै सेयर गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले लेसन वाइज भिडियोहरू सधैँ हाल्ने गर्छु, तर त्यसमा पनि केही समय भने लाग्ने गर्छ। यदि तपाईँहरू बिना क्लासमा कतै पनि क्लास नलिकन सेल्फ स्टडी गरेर पास गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो अति उत्तम हुनेछ। आज चाहिँ हामी हाइजिन कन्ट्रोलको लेसन 1 मा पार्ट 2 भिडियो, जसमा चाहिँ हामी नम्बर 5 बाट सुरु गर्नेछौँ। नम्बर 5 मा के दिएको छ भन्दाखेरि गोमेनले आज मलाई अलिकति खाजे पनि भइरहेको छ, त्यही भएर नाक सुकसुक गरिरहेको छु। ओके, यसमा चाहिँ के छ भन्दाखेरि धेरैजना कमेन्टले गर्दाखेरि मैले छिटो छिटो बनाउनु पर्ने भएको, कति धेरैजना त पास पनि भइसके भन्नुभएको छ। पास हुने साथीहरूलाई उमेदेतो गोजाइमास। यदि तपाईँहरू नयाँ डिमान्डहरू खोज्दै हुनुहुन्छ, कहाँ कसरी पाउने, सस्तोमा कसरी जाने भन्नेहरू कुराहरू खोज्दै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, डिमान्डहरू पनि आइरहेको हुन्छ। र ओके, let's go. अब हामी 5 नम्बरबाट जान्छौँ। आज 5 नम्बरमा के छ त भन्दाखेरि साइकिनो ओकुवा ओन्दो तो सिचुदो गा ताकाकु नारु तो ताक्सान फुएमासु गा बोसी सुरु तामे नि वा दोन्ना कोतो गा हिच्यौ तो नारिमासु का तदाशी कोतो ओ शिता कारा हितोत्सु एराबिनासाई भनिएको छ। ब्याक्टेरियाहरू प्रायः जसो अथवा धेरै जसो चाहिँ ओन्दो तो सिचुदो गा ताकाकु नारु तो, ओन्दो तापमान भयो, सिचुदो भनेको आर्द्रता भयो। यो तापमान र आर्द्रता चाहिँ अलिकति धेरै बढी भयो भने चाहिँ ब्याक्टेरियाहरू चाहिँ बढ्छ। तर फुसेको मतलब चाहिँ त्यसले बौसी सुरु गर्नको लागि चाहिँ तलको मध्ये उपयुक्त एन्सर चाहिँ कुन हो भनेको छ। यसको मतलब चाहिँ तातोपन बढी भयो अनि यो आर्द्रता बढी भयो भने ब्याक्टेरियाहरू बढ्छ, त्यो हामीले पढेकै कुरा हो। तर यसले पनि रोकथाम गर्नको लागि तलको मध्ये कुन चाहिँ सही छ भनेर सोधिएको छ हो। अब तल चाहिँ एबिसीमा राखिदिएको छ। ए बानमा हेरौँ, गेन्जाइ रेउ वा जिउदो इखादे होजोन सुरु तो साइकिन वा फुएमासेन भनेको छ हो। हामीले कच्चा पदार्थहरू चाहिँ 10 डिग्रीभन्दा मुनिको तापक्रममा सेभ गर्यो अथवा भण्डारण गर्यो भने चाहिँ ब्याक्टेरियाहरू फैलिँदैन भनेको थियो। ब्याक्टेरियाहरू फैलिन्छ तर बिस्तारै फैलिन्छ भनेर पढेको थियो हो। तर यो फुसेको मतलब यो बौसी सुरु तामेनो हो यो इचिबानको मिलेको छैन। र नम्बर 2 मा जाउँ, बीमा ओन्दो तो सिचुदो गा सागारु यो नि सुरु कोतो गा ताइसेचु देश भनेको छ। यसमा चाहिँ हाम्रो तापमान व्यवस्थापन मतलब यो मध्यबिन्दु तापमान के भन्छ, नम्बर बीको चाहिँ ओन्दो तो सिचुदो गा सागारु यो नि सुरु कोतो गा ताइसेचु देश, हाम्रो यो तापमान र आर्द्रता चाहिँ कम गरायो भने चाहिँ अथवा कम गराउनु चाहिँ महत्त्वपूर्ण हुन्छ, अनि बल्ल हाम्रो ब्याक्टेरियाहरू फैलिँदैन भनेको थियो। हामीले पढ्ने बेलामा त्यो भनेर पढेको थिएन। नम्बर बीको पनि गलत छ। र नम्बर सी बानमा जाउँ, गेन्जाइ रेउ वा जिउदो इखादे होजोन स्ते आरेबा साइकिन वा युक्कुरी फुएरु तामे किकेन नाइ दे सियो सुरु कोतो गा ताइसेचु देश भनेको छ। सो यो चाहिँ हाम्रो थादासी कोताए भएको छ, किनकि कच्चा पदार्थहरू चाहिँ हामीले 10 डिग्रीभन्दा मुनि होजन गर्नुपर्छ। होजन गरे तापनि ब्याक्टेरियाहरू नफैलिने चाहिँ होइन, बिस्तारै फैलिन्छ। तर त्यो बिस्तारै फैलिन्जेलसम्मको लागि चाहिँ हाम्रो त्यसको किकेन नै जुन हाम्रो डेड एक्सपायर डेट छ त्यो मितिभित्र चाहिँ हामीले युज गर्नु महत्त्वपूर्ण हुन्छ। त्यही भएर हाम्रो नम्बर सी चाहिँ टड्याङ एन्सर हुन्छ है त। र नम्बर रोको भानमा जाउँ। त्यसपछि निमाई गाई अथवा ग्योखाई रुई या निकुनादो वा गेन्सोकु तोस्ते याचुकेरु तोकिनो थादासी जिख्यान वा दोसु बेकीका थादासी कोताए हो हितोचु एराबिनासाई भनिएको छ।
अब यो निमाइकाई अथवा गेउखाइरुई भनेको त सामुद्रिक कच्चा फुडहरू भइहाल्यो र मासुजन्य वस्तुहरूलाई चाहिँ गेन्सोको तोस्ते सिद्धान्तको आधारमा चाहिँ याचकेरू गर्यो भने चाहिँ अथवा याचकेरू गर्ने बेलामा चाहिँ सही जिखान चाहिँ कुन हो, मतलब मासु अथवा यो कच्चा सामुद्रिक फुडहरू पकाउने बेला अथवा हामीले पकाउने बेलामा चाहिँ सही समय कुन हो अथवा कति डिग्रीमा पकाउनुपर्छ, कति समय पकाउनुपर्छ भन्नु खोजेको है त। तलको मध्ये कुन रहेछ हेरौँ। नम्बर एमा छ जिउबुन खाने चुस्ते आरेबा आनसिन्दे ताबेरी कोतोगा देखिमास भनेछ। पर्याप्त मात्रामा पकायो भने आनसिन्दे ढुक्क भएर खान सकिन्छ भनेछ हो। तर हामी ढुक्क भएर खान त सकिन्छ, तर त्यसमा बढ्न सक्ने चान्सेस चाहिँ हुन्छ, यसमा होतोन्दो मात्रै याचकेहरू हुन्छ भनेर हामीले पढेको थियो हो। त्यही भएर यसमा पनि यदि समयभित्र पकाउनुपर्छ भने यसले किमारू गरेको छैन, त्यही भएर यो मिलेको छैन। र नम्बर बीमा जाउँ, हिच्याउनी औजिते साकिन सुरु कोतोगा ताइसेजु देश भने चाहिँ यो हिच्याउनी औजिते भनेको चाहिँ आवश्यक अनुरूप त्यो साकिन गर्नुपर्छ भनेको छ, कीटनाशक गराउनुपर्छ, त्यो चाहिँ सही कुरा हो अथवा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेको छ। तर हाम्रो क्वेसनले के सोधेको छ त, सिद्धान्त अनुसार याचकेहरू गर्ने जुन हामीले त्यो मार्ने चाहिँ कति समयभित्रमा पकाउनुपर्छ भनेको छ। तर यो चाहिँ हाम्रो हिच्याउनी औजिते साकिन सुरु चाहिँ खाने चाहिँ सिनाई मोनो हो, जस्तै हाम्रो सारादा नादो त्यो हामीले हिचुनी औजिते साकिन सुरु भनेको चाहिँ सारादा इत्यादिहरूलाई चाहिँ आवश्यक अनुरूप राम्रोसँग धोइ पखाली गरेर साकिन गर्नुपर्छ भनेर पढेको थियो, सारादाको हकमा मिल्छ, तर यो यसमा चाहिँ हाम्रो क्वेसन अनुसार मिल्दैन। र नम्बर सी बानमा जाउँ। त्यसपछि छुसिन ओन्दोगा 75度で1分以上加熱することが大切ですभनेको छ। छुसिन ओन्दो भित्री तापक्रम चाहिँ अथवा भित्री तापमान मध्यबिन्दु भागमा चाहिँ 75 डिग्री ताप पुगे तापनि 1 मिनटभन्दा बढी पकाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि बल्ल हाम्रो चाहिँ यो माथि दिएको एन्सर के अरे क्वेसनसँग चाहिँ मिल्न जान्छ भनेको छ। ओके, यसमा पनि नम्बर सी बान चाहिँ करेक्ट एन्सर हुन्छ है त। हाई, म त चुकी किमा दे नाना बानमा छ। नाना बान जुन हामीलाई यो फुड पोइजन उत्पादन गराउने विशेष खालको एउटा ब्याक्टेरिया छ अथवा विशेष खालको भाइरसहरू छ, त्यो चाहिँ तलको मध्ये 0 इची गो नाना चाहिँ कुन पर्छ अथवा कुन हो भनेको छ। यो हाम्रो दाइहो तेकिना विशेष खालको, अनि त्यसपछि चौखान सुकेचु सेन्दाई चौकिन अथवा 0 इची गो नाना भनेको छ। यो भनेको चाहिँ हाम्रो एउटा इकोलिक रोगजनकहरूमध्येमा एउटा रोग हो। तलको मध्ये चाहिँ कुन चाहिँ थादासी हुन्छ भनेर सोधेको छ। इचिबानमा जाउँ, रोगेन दाई चौकिन नो हितोजु देश भने चाहिँ यो चाहिँ एकदमै एउटा इकोली रोगहरूमध्येमा चाहिँ एउटा रोग हो भनेको छ। यो हामीले पढ्ने बेलामा पनि इकोली रोगहरूमध्येमा यो एक किसिमको एउटा रोग यो पनि हो भनेर पढेको थियो, यो मिल्न गयो। तर तलपट्टि हामीले सबै एन्सरहरू पढ्ने बानी गर्नुपर्छ है त। नम्बर बीमा जाउँ। त्यसपछि हिफु या खिजुनी इरु साइकिन देश भनेको छ। अब यो चाहिँ हिफु छाला अथवा किजु घाउहरूमा हुने ब्याक्टेरिया हो भनेको छ। अब यो चाहिँ छाला अथवा घाउहरूमा हुने ब्याक्टेरिया चाहिँ हामीले यो नभइकन त्यो ब्याक्टेरियाको नाम चाहिँ के थियो त हाम्रो औषको बुदौ क्युकिन हो, त्यही भएर यो होइन। र नम्बर सी बानमा जाउँ। नम्बर सीमा चाहिँ खासेन या चुचिनो नाका नादो सिजेङखाइनी हिरोकु बुम्पुस्तेरु साइकिन देश भनेको छ। यो चाहिँ अलिकति खासेन या चुची भनेको चाहिँ अब हाम्रो ठुल्ठुला नदीहरू माटोहरूमा चाहिँ अलिकति फराकिलोले भयावह टाइपले चाहिँ बसोबास गर्ने एक किसिमको ब्याक्टेरिया हो भनेको छ। यो चाहिँ हाम्रो जेरो इची गो नाना नभएर सेरेउस्किन फङ्गस हो, जुन यो किसिमको ब्याक्टेरिया हो। त्यही भएर हाम्रो थादासी कोताए चाहिँ नम्बर ए बानको मिल्न गएको छ। नाना बानको टड्याङ ए बान देश ने। हाई दाइजोबु देशका मिनासान सिक्कारी मितेते कुदासाई। र हाची बानमा जाउँ। त्यसपछि हाची बानमा के छ त भन्दाखेरि नाचुबानो खाइसुइनो ओन्दोगा ताकाकु नारुतो। नाचुबानो खाइसुई भने चाहिँ गर्मी मौसमको समुद्रको पानी जुन चाहिँ ओन्दोगा ताकाकु नारुतो त्यसको समुद्रको पानीको तापक्रम चाहिँ बढ्दै बढ्दै गयो, मतलब तातो हुँदै आयो भने चाहिँ गेउ खाइ रुई नि उचुरु खानोसेगा आरु साइकिन दोरे देशका भन्छ। त्यो ब्याक्टेरियाहरू को भने यो गेउ खाइ रुई कच्चा पदार्थ सामुद्रिक कच्चा पदार्थहरूमा चाहिँ लाग्ने जुन यो किसिमको ब्याक्टेरिया थियो, लाग्ने सम्भावना भएको ब्याक्टेरिया तलको मध्ये कुन हो भनेर दिएको छ। थादासी कोतो हो हितोचे राबिदासाई।
एउटा चाहिँ सही तरिका अनुसार चाहिँ चुज गर्नुपर्ने हुन्छ भन्छ। नम्बर एबिसी, नम्बर इचीमा जाउँ हामी, नोरोविरुसु भनेको छ। यो नोरोविरुस चाहिँ हाम्रो नाचुबामा लाग्ने ब्याक्टेरिया नभइकन यो तोइरे यो नोरोविरुस हो, विशेष गरी फुम्बेनहरू ओतोबुचुमा हुने ब्याक्टेरिया हो भनेको छ। र नम्बर बीमा जाउँ, सारुमोनेरा जोकुकिन भनेको छ। यो सारुमोनेरा जोकुकिन चाहिँ यो यसमा नाचुबामा हुने नभएर यो सारुमोनेरा जोकिन चाहिँ तपाईँको एउटा कुखुराको अन्डा, कुखुरा अनि त्यसपछि गाई र बुताको च्याउमा हुने र कुखुराको अन्डा भए पनि पाउने ब्याक्टेरिया हो, त्यसैले यसमा पनि मिल्दैन। र नम्बर सी वानमा जाउँ। नम्बर सी वानमा चाहिँ च्याउएन बिबुरियो भनेको छ। गुड। यो च्याउएन बिबुरियो चाहिँ तपाईँको नाचुबामा चाहिँ अलिकति त्यो समुद्रमा पाउने, गर्मी मौसममा पानीको मात्रा बढ्दै गयो भने ब्याक्टेरियाहरू चाहिँ त्यो गेउखाइरुहरूमा पर्न सक्ने सम्भावना हुने एक किसिमको यो ब्याक्टेरिया हो भनेर हामीले पढेको थियौँ है त। ओके, नम्बर सी वान हाम्रो थादासी क्वेसन एन्सर भएको छ। र त्यस्तै गरी हामी नम्बर क्यू वानमा जाउँ। 食中毒を引き起こす代表的な細菌やウイルスが酸素のないところで増え、芽胞を作るのが特徴である微生物はどれか。正しいことを一つ選びなさいभनिएको छ। यसमा चाहिँ हामी फुड पोइजन उत्पन्न गराउने विशेष खालका ब्याक्टेरिया अथवा भाइरसहरू चाहिँ सान्सो नाइ तोकोरो भने चाहिँ अक्सिजन नभएको ठाउँमा चाहिँ बढ्ने र गाहो चाहिँ चुकुरु गर्ने, गाहो भने चाहिँ त्यसको भ्रूणहरू चाहिँ उत्पादन गर्ने विशेषता भएको विषयबुचु भने चाहिँ एकदमै सूक्ष्म जीवहरू तलको मध्ये कुन हो एउटा छान्नुहोस् भनेको छ। तलको मध्ये हामीले नम्बर इचिबानमा दिएको छ सेरेउस्किन भनेको छ। हामीले यो सेरेउस्किन चाहिँ केमा बढ्छ केमा पाउँछ भनेर पढेको थियौँ त, याद छ? हाई, सेरेउस्किन चाहिँ नदीमा अथवा त्यो माटोहरूमा प्राकृतिक संसारमा पाउँछ। अलिकति यो चाहिँ अन्नहरूमा खुकुरी नादोमा चाहिँ बढ्छ भनेर पढेको थियो, त्यही भएर यो मिल्न गएको छैन। र त्यसै गरी नम्बर बीमा जाउँ, उरेसुकिन भने चाहिँ हो। उरेसुकिन चाहिँ हामीले यो मानिस अनि जनावर अनि यो माटोहरूमा विशेष गरी फैलिएर बसेको ब्याक्टेरिया हो। यो ब्याक्टेरिया चाहिँ अक्सिजन नभएको ठाउँमा गएर तुरुन्तै आफ्नो गाहोहरू चुकुरु गर्न चाहिँ एकदमै तोक्छो हो भनेर हामीले पढेको थियो नि है। गुड, त्यही भएर नम्बर बी बानको चाहिँ थादासी कोताइ भएको छ। र नम्बर सी बानमा छ काम्पिरो बाख्ता भनेको छ। यो जुन हामीले खाम्पिरो बाख्ता चाहिँ उतापट्टि पढ्दा पढ्दै सेकेन्डमा पढेको थियो होला होइन। खाम्पिरो जस्तै उसी बुता अनि त्यसपछि तोरिनादो न च्यौनीहरू साइकिन देश भनेर पढेको थियो नि त है। त्यही भएर हाम्रो यो नम्बर बी बानको चाहिँ थादासी कताइ हुन्छ है त। हाई, माता चुगी इकिमास्यो। अब चुगी के छ त भन्दाखेरि नम्बर 10 बानमा छ दोनो योना साइकिन वा कस्तो खालको ब्याक्टेरिया चाहिँ फुम्बेन या ओतोबुचु नि चुइतेरु खानोसेगा आरिमासका भनेको छ। कस्तो खालको ब्याक्टेरिया चाहिँ फुम्बेन या ओतोबुचु, अब यो मलमूत्र दिशा अथवा यो हामीले ओतोबुचु भने चाहिँ त्यो बमिट गर्ने वस्तुहरूमा चाहिँ परेको अवस्थाहरू हुनसक्छ, तलको मध्ये एउटा छान्नुहोस् भनेको छ। त्यसमा छान्ने अप्सनहरूमा के के छ त भन्दाखेरि औषकु बुदो ख्योकिन भनेको छ। हामीले यो औषकु बुदो ख्योकिन चाहिँ केमा पाउँछ भनेर पढेको थियो त? ओके, सो त्यसले हितो न हिफु अथवा नोदो किजुगुचीमा चाहिँ पर्ने ब्याक्टेरिया हो भनेको थियो। त्यसपछि नोरोविरुस नम्बर बी वानमा आएको छ। नोरोविरुस चाहिँ हाम्रो के छ त? यो चाहिँ अलिकति टोइलेटतिर अनि त्यसपछि फुम्बेनतिर ओतोबुचुमा चाहिँ पर्छ भनेर हामीले पढेको थियो। यो मिल्न गएको छ। अझै तलपट्टि एउटा अप्सन छ, त्यो पनि हेरौँ है त। अनि तलपट्टि अप्सनमा के छ त भन्दाखेरि च्याउएन बिबुरियो भनेको छ। यो च्याउएन बिबुरियो चाहिँ केमा पर्छ? अबैतेमासका? ओके, च्याउएन बिबुरियो चाहिँ हामीले उतापट्टि पढेको थियो नि त। सामुद्रिक फुडहरूमा चाहिँ अलिकति गर्मी मौसममा यो तातो हुँदै आयो भने चाहिँ माछाहरूलाई यो लाग्छ त्यो लाग्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर पढेको थियो नि त। यो विशेष गरी सामुद्रिक क्षेत्रमा पाउने ब्याक्टेरिया हो। त्यही भएर हाम्रो नोरोविरुस भनेर चाहिँ नम्बर 2मा बी वानमा परेको छ। यो नै हाम्रो थादासी कताय है त। はい、OK、ここまで見てくれてありがとうございます。また次の動画に会いましょう。皆さん、ぜひぜひ YouTube チャンネル subscribe してください。त्यसले चाहिँ तोरोकोしてくださいभन्दा पनि मिल्छ है त।
सबैजनाले जति सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले यस्तै खालको भिडियोहरू चाहिँ फेरि पनि ल्याउने बाचा गर्दछु। जाने म त।